सक्नु है। ओके ल द, हजुरबाट सुरु भयो। हजुरलाई के प्रब्लम छ आमै?
नेपाल जानु पर्यो।
अरू? हो, अनि हजुरलाई दिदी आमै? हजुर सन्चो? यहाँ कस्तो के छ हजुरलाई यहाँ खानापिना बस्न ओर्न सुविधा?
खानापिना सबै थोक ठिकै छ।
हजुर।
हामीलाई लोभ लालच देखायो, हामीलाई नेपाल पठाउने भनेर हामी सबैजना गुरुनु भएर यहाँ सबैजना भेला भएर आयौँ। हामीलाई अब यति बेला काममा जाउँ भने काममा पनि राख्दैन, नेपाल पनि लाँदैन। 14 दिन भइसक्यो, हामीलाई काहीँ पनि लाँदैन भने हामी बिजोग भएर बस्यौँ। प्लिज हामी हप्ता दिनसम्म यहीँ बस्यौँ भनेदेखि हामी सबै यहीँ मर्छौँ। प्लिज हामीलाई नेपाल सरकारको हामीलाई चाहिँदैन, हामीलाई खाना चाहिँदैन, आफ्नो आफ्नो वडामा पठाइदियोस्, हामीलाई नेपाल मात्रै निकालिदियोस्, बस पुग्छ।
हो,
हाम्रो हाम्रो ठाउँमा जान्छौँ, हामीलाई बस प्लिज नेपाल मात्रै निकालिदिउँ, नेपाल सरकार प्लिज हामीलाई नेपाल निकालिदिउँ।
ओके भयो। हजुरलाई
अब के भन्नु,
भन्नुहोस्।
अब नेपाल जान पाऊँ नानी हो कि यस्तो दुःख गरेर अब पुलिसले आयो भने लात्ताले हिर्काउँछ, हैवान भन्छ, चेल्बो भन्छ, त्यो खाना दियो कि के फाइदा? पहिला लातले हान्छ, बल्ल खाना दिन्छ। सकेसम्म हामी नेपालको भूमिमा खुट्टा पाइला टेक्न पाऊँ बस।
हजुरले केही गुनासो?
पहिला अब नेपाल सरकारसँग सरकार नै सहमति भएर इलिगल किन खोलिदियो, इलिगल खोलेर यहाँ किन राख्यो, कि हामीलाई छिटो निकाल्नु पर्ने हो, नत्र भने यहाँ बिजोग गराएर पुलिस आएर हाइवाना अब तिमी जनावरहरू, तिमी नेपाली जनावर, तिमी जनावर पशुहरू हो, तिमीहरू यस्तै बस्नुपर्छ भनेर आएर लात्ताले खान्छ। कोही बुढी आमाहरूलाई लात्ताले खाँद्यो, यहाँ कसैलाई तारले हान्यो, यो होइन नि त।
को हुनुहुन्छ यहाँ लात्ता खाने? पिट्ने को हुनुहुन्छ? पिटाइ कसले खानुभएको छ?
खानुभन्दा हामीलाई यो जेलमै जस्तो बरु हामी जेल पसेर जान तयार थियौँ कि जेलमा जान्थ्यौँ, किन सहमति गर्यो र किन खोल्यो यहाँ इलिगल, किन पठाइन्न, किन झिकाइन्न हामीलाई नेपाल सरकारले?
हजुरले पिटाइ खानुभएको छ? बोल्नुहोस्।
बरु हामी हाम्रै ठाउँमा ठिक थियौँ, हामी घरमा थियौँ, हामी घरमै एकदमै घरमै सेटल थियौँ। यहाँ लिएर यस्तो पुलिसको भनाइ खानेमा पुलिसले जनावर भन्छ के के भने भन्नुभन्दा बरु हामी जेल खाएर जान तयार थियौँ। यहाँ लिएर यसरी किन सजाय, के सजाय हो यो? हामीसँग अहिले पैसा पनि छैन, केही छैन, छिटो निकालियोस् नेपालले हामीलाई, छिटोभन्दा छिटो निकालोस्, नत्र के भन्छ त्यो जवाफ दियोस् हामीलाई। हामी काम गर्न चाहन्छौँ, काममा फर्किन चाहन्छौँ हामी।
ओके
झिकाउँदैन भने भनिदियोस्, आफ्नो आफ्नो ठाउँमा गएर सेटल हौ भनेर।
ओके, हजुरहरूको ओके, हजुरहरूको गुनासो?
हामीहरूको पनि यस्तै हो, अब इलिगल खुलेन भनेर भन्यो होइन। अब इलिगल खुलिसकेपछि अहिले आएर कुकुर जस्तो व्यवहार गरिरहेछ। एमबिसीको मान्छेलाई कहाँ छ के छ भनेर पनि थाहा छैन भन्छ होइन।
एमबिसीको मान्छेले फोन उठाउँछ कि उठाउँदैन?
फोन उठाउँदैन एमबिसीको मान्छेले। यहाँ आएर हजार वचन भनेर खाना खानु भन्दा त होइन, कहिले कहिले त नखाउँ जस्तो पनि लाग्छ। एउटा नराम्रो शब्द नेपालीलाई नै उठाएर जनावर भन्न लगाउँछ होइन। त्यही भएर प्लिज नेपाल सरकार, दाजुभाइ तथा दिदीबहिनी, यो भिडियोलाई होइन लाइक सेयर गरेर हामीहरूलाई सहयोग गरिदिनु होला, उद्धार गरिदिनु होला भन्न चाहन्छु।
केपी ओलीसम्म पुऱ्याइदिनु,
केपी ओलीसम्म पुर्याइदिनु होला, किनभने निकाल्न सक्दैन भने हामीलाई जान दियोस्, नत्र भने हामी पहिलाकै ठाउँमा ठिक थियौँ।
हामीलाई जान दियोस्।
अहिले आएर यस्तो बिजोग बनाएर 14 दिन भइसक्यो, अहिलेसम्म मेडिकल चेक, टेम्परेचर चेक पनि गरेको छैन। आएको दिनमा एकचोटि गरेको हो, यदि अहिलेसम्म चेक पनि गरेको छैन। र यहाँ यति बिरामी हुन लागिसक्यो मान्छेहरू होइन।
कतिजना यहाँ बिमारी छन्,
यही भन्न।
हामी जिउँदो होइनौँ, सायद लास हामीलाई नेपालले निकाल्छ होला। अरू
लास्ट त के निकालोस्
अरू
सर्वप्रथम त सम्पूर्ण हाम्रो यो फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सम्पूर्णलाई नमन गर्न चाहन्छु। हामी यो कुवेतको यो आरदिया भन्ने ठाउँमा थियौँ, तर आएको अहिले हामी 14 दिन भइसक्यो। अहिलेसम्म चेकअप भन्ने के हो हामीहरूलाई थाहा छैन। हामी राम्रो आएको हौँ रुमबाट, अहिले यहाँ बस्दा बस्दा हामी आफै नै बिरामी होला जस्तो भइसक्यो। आउँछ खानालाई हामीलाई दुई टाइम खाना छ, हामी खानाको लागि त्यस्तो कुनै मरेको मान्छे होइन, तर यातना चाहिँ दिनकै दिइरहेछ।
एक घुट्की पानी खायो,
यातनाले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू कतिजनाले पिटाइ पनि खाएको छ, कतिजनालाई लात्तेले पनि हानेको छ। यहाँ हामी एउटा ऊ भएर आएको होइन कि एउटा मान्छे मारेर हामी कैदीमा फसेको होइन कि हामीहरू एउटा राम्रोसँग गयो भने फेरि आउन पाउँछ भनेर हामी पेपर बनाएर आएको। तर हामीलाई एमबिसीले किन भन्यो पहिला कि यहाँबाट डाइरेक्ट जाने बित्तिकै तिमीहरू घर जान पाउँछौ, क्वारेन्टाइनमा थोरै राख्छ अनि त्यहाँदेखि घर पठाउँछ किन भन्यो? हाम्रो नेपाल सरकारले किन उद्धार गर्न सकेको छैन? यदि उद्धार गर्न नसक्ने भएपछि किन पहिले यो इलिगल खुलेको बेलामा किन भन्यो उसले हामीले उद्धार गर्छ, इलिगल जतिलाई पठा भनेर पहिला किन कन्फर्मको उ गरिदियो, पेपर हालिदियो? अहिले यहाँको सरकारको गल्ती यहाँ केही पनि छैन, हाम्रो नेपालको गल्ती छ।
सही हो।
किन उसले पहिला खोलेर उसले पेपर किन दियो हामीहरूलाई नेपाल झिकाउँछु भनेर?
यहाँको सरकारले दबाब पनि दिइरहेछ लैजा भनेर।
अहिले यहाँको सरकारले दिएको छ, हामीलाई खान दिएछ, बस्न दिएछ, तर दिनदिनै पुलिस आउँछ, यातना दिन्छ। बुढी बुढी आन्टीहरूलाई उसले पिट्छ। तर यस्तो यातनामा बस्नुभन्दा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ यो हाम्रो मिडियालाई लाइक सेयर गरेर हाम्रो केपी ओलीसम्म पनि पुगोस् र हाम्रो रवि लामिछाने दाइसम्म पनि पुगोस् भन्न चाहन्छु। यति भन्दै हजुरहरूबाट म इजाजत लिन चाहन्छु। नमस्कार।
अरू कोही? अरू कोही? ल आइज।
नमस्ते हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई। हामी अहिले यो कुवेतको आर्दिया भन्ने ठाउँमा छौँ। साह्रै यातना दिएको छ। बुढाखारा आन्टीहरू पनि भन्दैन, आमाहरू पनि भन्दैन, जुत्ता पाए जुत्ताले हान्छ, वायर पाए वायरले हान्छ। हामी यो यातनासँग आएका होइनौँ। हामीलाई एउटा इलिगल खुलेको छ, भोलि राम्रोसँग फेरि नेपाल गएर वापस हुन सकिन्छ भन्ने लालचमा फसायो। किनकि हामी जो घरमा पहिला काममा जे जस्तो दुःख थियो हामी त्यसैमै खुसी थियौँ, किनकि बाहिर आइसकेको दुःख सुख सबैले गर्नुपर्छ, त्यो हामीलाई थाहा छ। तर पनि इलिगल खुलेको आशामा देखाएर अहिले यस्तो टाइममा हालेको छ। कतिजनाहरू बिरामी बसेको, अहिलेसम्म क्वारेन्टाइन चेक भन्ने कुरा एउटा पनि केही छैन। कतिजना दिदीबहिनीहरू बिरामी भएर सुतिरहनु भएको छ, अहिलेसम्म त्यसको उद्धार केही पनि छैन। पुलिसले कहिले आफैलाई उठाएर तेरो नेपालीलाई जनावर भन्नुहुन्छ, कसरी भन्न सकिन्छ आफ्नो दिदीबहिनीहरूलाई जनावर, आफ्नो आमाहरूलाई जनावर भन्नु? त्यसो सकिँदैन। यातना धेरै भयो, हामीलाई उद्धार गर्नुहोस्। कि
कि त हामीलाई नेपाल फर्काइदेऊ,
हो त, कि त सकिन्न थियो भने पहिले यस्तो कुरा नगरिदिएको भए दिदीबहिनीहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्थ्यो, यो यातना भोग्नु पर्थेन। प्लिज जहाँसम्म हुन्छ केपी ओली, ज्ञानेन्द्र साई, रवि लामिछाने जहाँ जहाँसम्म हुन्छ हामीलाई यो भिडियो लाइभ सेयर गरिदिएर हामीलाई
हामीलाई निकाल्ने उद्धार गरिदिनु होला।
निकाल्ने उद्धार गरिदिनु होला। अबको एक हप्तासम्म पनि राख्यो भने यहाँ अझै नेपाली दिदीबहिनीको के हालत हुन्छ, कति बिजोग हुन्छ भन्ने कुरो हामीलाई थाहा छ।
मृत्यु हामीलाई थाहा छ।
हस्, धन्यवाद।
अरू कोही दिदी?
आउनु है, आफ्नो मनको गन्तव्य पोख्नु।
अरू कोही आउनुहोस्, आउनुहोस्।
यही हो बोल्ने मौका, फेरि आउँदैन।
बाहिर गएर एक्लै पीडा व्यक्त गर्नुभन्दा यहाँ भन्नु जान्छ नि सम्बन्धित ठाउँसम्म।
ल यता यता यता,
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले
सबजना चुप लाग्नु, अलि जोडले।
चाहन्छु होइन, किनकि हामी जुन ठाउँमा थियो त्यही ठाउँमा खुसी थियो, किनकि सबैजनाले इजिकल खोलेपछि सुविस्तासँग नेपाल पुऱ्याउँछु हामीले भनेर पहिला एक महिना अगाडि पेपरको सूचना गर्यो। पेपरको आधारमा हामी जुन ठाउँ जानुपर्छ त्यो ठाउँमा पुग्यो होइन।
5 दिन लाइन बसेर आयो घाममा डढेर।
तर हाम्रो पेपर सबै भइसकेपछि हामीलाई यहाँ भेडा बाख्रा जस्तोको रुममा हामीलाई जुन ठाउँको मान्छे पनि हामी नेपाली मात्रै छैन, यहाँ अफ्रिका, युटुबी, इन्डिया, श्रीलङ्का, नेपाली हामी सबै ठाउँ छ। भन्न त सबैजना दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ सूचना हामीलाई 3-3 मिटरको फरक गरेर हामी आफूको सुरक्षा गर्नु भनेर सूचना दिएको छ। आखिरी हाम्रो 3 मिटर त के 1 मिटरको पनि हामी टाढा छैनौँ। हामी एक्लै कोरोना लाग्यो भने सबैले कोरोना लाग्नेछ, हामी सबै नेपाली मर्नेछ।
सब नेपाली मर्नेछन्।
हिजोको दिनहरूमा हामीलाई चाहिँ शान्ति र सुविस्ता हुन्छ, तिमीहरूले एक हप्ताभित्रमा नेपाल उद्धार गर्छु भनेर सूचना दिने। अहिले 14 दिन हुँदा पनि न त चेक भएको छ, न त कसै एमबिसी नेपाली हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ कुन हालतमा छ भनेर कसैको सूचना आएको छैन। हामी यस्तो स्थितिमा कसरी बस्न सक्छौँ? हिजोको दिनहरूमा हामी जुन ठाउँमा काममा थियो त्यो ठाउँमा ठिक थियो, त्यो ठाउँमा काम गरेर हामी खाइरहेको थियौँ, बसिरहेको थियौँ हामी। किनभने इजिकल खोलेपछि होइन हाम्रो शान्ति सुरक्षा हुन्छ, हाम्रो देश शान्ति सुरक्षाले फर्किन पाउँछ भन्ने हाम्रो ठुलो आशा बोकेर यहाँसम्म आयो। यहाँसम्म आउँदाखेरि हाम्रो न त शान्ति छ न त सुरक्षा छ।
न त अहिले फिर्ता भएर काममा पनि लाउँदैन हामीलाई।
दुनियाँले हामीलाई रन्डी भन्छन्, भालु भन्छन्, पशुको रूपमा लिन्छन्। हामी कतिन्जेल सहेर बस्नु? सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले के भन्न चाहन्छु भने नेपाल सरकारले सक्दो सहयोग गरिदिनु होला। हाम्रो नेपाली दिदीबहिनी दाजुभाइलाई आफ्नो देश फर्काउन एक हप्तादेखि 10 दिनभित्रमा हामीले सकेसम्म उद्धार गरिदिनु होला भन्ने अनुरोध गर्छु।
ओके, अरू कोही
हस् त, नमस्कार।
हामी रहरले भागेका होइनौँ। हामीलाई जब नेपालबाट आइयो, नेपालबाट रहरले भागेका होइनौँ, हामीलाई बाध्यता पर्यो। रहर कोही कोही होला रहरले भागेको, तर यो सबै आफ्नो आफ्नो दुःखले भागेका हुन्।
आउनु, एकछिन बोल्नु।
आउनु बोल्न, आफ्नो मनको कुरा राख्ने को हुनुहुन्छ अझै? आउनुहोस्।
को छ अरू? अरू को छ बोल्ने अगाडि आएर?
भिसा सकिएको मान्छेहरू बोल्नु पर्ने दिदीलाई।
चुप लाग्नु न,
हल्ला भयो।
अलिक अगाडि आउनु, म आधी मात्र निकाल्छु।
नमस्ते, नेपाल सरकारसँग चाहिँ यही माग छ हामीलाई, कि त हामीलाई नेपाल ल्याइदिनु पर्यो, कि त हामीलाई पहिलाकै हालमा छोडिदिनु पर्यो। यहाँ लिएर त हामीलाई त मार्नको लागि थुपारेको जस्तै मात्रै भइरहेछ। हेर्न सक्नुहुन्छ पछाडि, हेर्न सक्नुहुन्छ सबै दिदीबहिनीहरू, हाम्रो मम्मी बुढीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै गाह्रो भइसक्यो, यानि कि हामीलाई पनि गाह्रो भइसक्यो।
हामी देखाउँछौँ।
त्यही भएर हामीले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला।
अरू अरू कोही?
ल अरू कोही हुनुहुन्छ?
ओ त्यो दिदी आउने भने होइन?
हजुर आउनु दिदी, ल आउनु, ल बोल्नु,
कति यहाँ सबै भन्नु न आएर।
अलिक उच्च आवाज।
हामी यहाँ
एकछिन
एकछिन राख्नु नि दिदी,
एकछिन एकछिन दिदी, दिदी एकछिन, पालै पालो।
यहाँ बोल्नको लागि पनि सकिरहेको छैन होइन। अब यहाँ सबैजना दिदीबहिनीहरू बिमारी भइराखेका छन्, किनभने यहाँ चिसो छ, चिसोले गर्दाखेरि अलिकता मान्छेलाई गाह्रो भइराखेको छ। हामी पनि आफ्नो बाध्यताले भागियो होला, आफ्नो बाध्यताले बाहिर काम गर्न भनेर आइयो, र पनि हामीलाई के भयो, यहाँ जेलमा एउटा कैदीहरूलाई जस्तै गरेर यहाँ यातनाको सहित यहाँ हामीलाई थुनिएर राखिएको छ। हामीसँग अहिले पैसा छैन। ल अहिले हामीलाई ल तिमीहरूले टिकट काटेर जाऊ भने पनि हामीसँग कसैसँग पैसा छैन, कसैसँग छ त छैन, कसैसँग छैन।
हो क्षमता छैन।
अनि हामीलाई यसरी राखेर यत्रो दिन राखेर अथवा हामीलाई यत्रो दिनसम्म हामी कतै काम गरेको भए, घरमा कतै काम गरेको भए आफ्नो खाना अथवा हामी जानको लागि अलिकता भए पनि जुटाउन सक्थ्यौँ, तर पनि हामीले सकेका छैनौँ। हामी यहाँबाट कतै जान खोज्यौँ भने हामीलाई यातना हुन्छ, कति मान्छेहरूलाई कति कुटपिट हुन्छ। तर त्यो होइन, सरकारले जसरी भए पनि हेर्नुपर्छ, हामीलाई यतातिर पनि आँखा फर्काउनुपर्छ। आफ्नो भुँडी भर्ने मात्र आँखा फर्काउने होइन। र कसैले पनि गल्ती गरेर यहाँ आएको होइन, हामी कसैलाई मारेको पनि छैनौँ र कसैलाई छोएको पनि छैनौँ, तर पनि हामी एउटा कैदीको हिसाबमा बसिरहेछौँ। त्यसैले हामीलाई सबैले यत्रो मान्छेहरू छौँ, यत्रो मान्छेहरूलाई आफ्नो चेली सम्झेर सरकार अनि ओली अनि रवि लामिछाने दाइ प्लिज हामीलाई हेर्नुहोस्, सहयोग गर्नुहोस्।
सहयोग गर्नुहोस्, हामीलाई यहाँबाट निकाल्नुहोस्।
तपाईँहरूलाई पनि एउटा आमाको छोराको गर्व होस् तपाईँहरूलाई पनि। हामी पनि एउटी नारीको छोरी हो, हामी पनि यहाँ नारी भएर पनि पराई देशमा आएर हामीले दुःख गरेका छौँ। अनि त्यो दुःखमाथि हामीलाई अहिले यो कोरोना भाइरसले गर्दाखेरि दुःख झन् भइराखेको छ, झन् डरै डर छ, कसैलाई चेकअप छैन, घाँटी दुखेर कसैलाई ब्लड प्रेसर, मैले सुनेको थिएँ कता कतै यो ब्लड प्रेसर हाई अनि सुगर भएको मान्छेहरूलाई आरबियामा लगेर अलिकता सुरक्षित हुन्छ अरे भनेर मैले फर्मनियादेखि सुने। जो ठाउँ हामी फर्मनियाको स्कुलदेखि हामी यहाँ घुसेको हो, तर पनि यहाँ खोइ कति मान्छेहरू बिरामी भएर बसेका छन्, बुढी बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूलाई त झन् लट्ठीचार्ज पनि भइराखेको छ। तर त्यसरी नहोस् भन्न चाहन्छु म।
भयो, हजुर आउनु। आमै आमै, को अर्को सुत्केरी?
हुन्छ, धन्यवाद। यति नै।
ए ओ दिदी, ओ दिदी, को बोल्ने? अगाडि आउनु, अगाडि। नडराउनु, मिडियासँग कुरा गर्न नडराउनु है हजुरले, एकदम खोलेर कुरा गर्नु। एकजनाले बोल्दा सारा नेपाल पुग्छ यो।
हामीले एमबिसीमा पनि भनिसकेको सर, हामीले नभनेको होइन, एमबिसीसम्म पनि पठाइसकेको, तर पनि हाम्रो एमबिसीले पर्खिनु पर्खिनु भनेर पर्खाइराख्नु भएछ।
अलिक जोडले बोल्नुहोस्, अलिक जोडले,
कति दुःखको कुरा छ यो।
अलिक जोडले बोल्नु न, केही छैन तर अलिक जोडले बोल्नु।
अनि रवि सर अनि ज्ञानेन्द्र सरहरूले पनि हामीलाई यो गर्नुहोस्, छिटो निकाल्नुहोस्, हामी यहाँ दुःख पाइराखेको छौँ।
कुन ठाउँमा छौँ हामी?
आर्दिया।
आर्दिया सबाना सर होइन? यो त हामीले बताइनौँ नि। कतिजना हुन्छ? हामी कुन ठाउँमा छौँ?
आदिया सबाना सर।
पहिला फर्मनिया थियो, फर्मनियाबाट सबाना आर्दियामा छौँ अहिले।
अब्दुल्ला स्कुलभित्र छौँ हामी। त्यही पनि यो फुटबल खेल्ने यो
एउटा हल छ, हेर्नुहोस् हजुरले हेर्न सक्नुहुन्छ। यी यसरी हामीले हलमा बसाएको छ है।
सब मिक्स गरेर
ए र हामी नेपाली मात्रै ग्रुप राखेको छैन, यहाँ इन्डिया छ, नेपाली टिपिया छ। अरूको हजुर आउनु, आउनु अगाडि आउनु, अगाडि।
क्वारेन्टाइनमा
म दिदी हजुर बोल्नु अगाडि आएर। ल भयो, एकछिन है, एकछिन है, ल
बरु काममा हुन्छ त मेरो आमाहरूले मेरो मम्मीहरूले पैसा पठाउँछ भन्ने त हुन्छ। बेकारमा ल्याएर राख्ने खाना त दुई थाहा खानु त कुकुरले पनि खान्छ।
आमा
होइन, बिहान बेलुका भात त कुकुरले पनि खान्छ,
एकछिन चुप लागुमा, यहाँ दिदी बोल्दै हुनुहुन्छ।
अहिले नेपाली कुकुरहरू भन्छ, अरूलाई घृणा गर्दैन। यहाँ हिन्दी पनि ल्याएर यहीँ राख्दैछ, फिलिपिनी ल्याएर के फिलिपिनी ल्याएर यहीँ राख्दैछ, इथियोपिया ल्याएर यहीँ राख्दैछ, साउथ अफ्रिका ल्याएर यहीँ राख्दैछ, सबै देशको मान्छेलाई ल्याएर यहीँ राख्दैछ।
चुपिया
4-5 सौजनालाई एउटा उसमा ल्याएर राख्दैछ हामीलाई एउटा एक गराउन सबभन्दा तल गल्ती गर्छ हिन्दीले, हामी नेपालीलाई भन्छौँ वहाँबाट आएर हैवाना खेलमा के कुकुर गरे के हुन् के हुन् गाली कस्तो कस्तो गाली गर्छ, नेपालीले एउटा कुरा पनि सुन्दैन। अनि हामी बाङ्ग्लादेशको हाम्रो के गरे, हाम्रो मजदुरी थियो निस्किन गाउँ राम्रो भएन, कुटपिट गरे, हाम्रा क्याम्पमा खाना भएन, हामी पनि आफ्नो सपनाको पनि केही गरौँ भने आएको। जब हाम्रो सरकारले सक्थेन हामीलाई लग्नलाई भनेपछि
एमबिसीमा हजुरहरूले एमबिसीमा कसैले फोन गर्दा फोन रिसिभ भएको छ? एमबिसीको मान्छे यहाँ आएको छ? एकचोटि पनि उद्धार गरेछ एमबिसीको मान्छेले? फोन उठाउँछ कि उठाउँदैन? यहाँ नि हामीलाई के चाहिएको? हामीले यहाँ एमबिसी आएर हामीलाई हेर्नु पर्यो, हामीलाई नेपाल पठाउनु पर्यो। जब एमबिसीले हामीलाई पहेँलो पेपर दिएछ भने तिनीहरूले त्यतिसम्म उद्धार गर्न सक्छ भने हामीलाई नेपाल पनि पठाउनु पर्छ, हो कि होइन? हामी को केपी ओली जान्दैनौँ, हामी के को जान्दैनौँ। हाम्रो कमाइ खान सक्नेले हामीलाई झिकाउन नै सक्नुपर्छ, हो होइन?
पहिले हाम्रो कमाइ खाँदाखेरि हाम्रो यहाँबाट पैसा तिमीहरूले आफ्नो छोराछोरीको भुँडी बनी आफ्नो छोराछोरी पाल्ने, तिमीहरू ठुल्ठुलो स्कुलमा तिम्रो छोराछोरी पढाउने। अनि अहिले हाम्रो आफत पर्दा तिम्रो नजिकै तिमीहरू भोट ब्याङ्कमा घर गर्न जाने, हामीले भोट दिएर तिमीहरू नेता बनाऊ के यसको लागि नेता बनाएको तिमीहरूलाई हामीले
हामीलाई यहाँ के भन्छ?
के भन्नु पऱ्यो? हामी नेपाली नागरिक होइन भनिदिनु पर्यो, कि नेपाली नागरिक होइन भनिदिनु पर्यो हामीलाई।
हाम्रो यहाँ के भन्छ? हामीले नेपाल सरकारसँग कुरा गऱ्यौँ भने हामीले कुवेत एमबिसीसँग, नेपाल एमबिसीसँग कुरा गर भन्छ कि भन्दैन? तर यहाँ हाम्रो कुवेत एमबिसी नेपालीलाई फोन गर्दा फोन उठाउँछ त?
उठाउन हामी एमबिसीको मान्छे होइन,
केही होइन। यस्तो डाइलेक्ट किन? जब यस्तो सहयोगै गर्दैन अनि कुवेत हरेक देश देशमा एमबिसी किन राख्नु? सही हो कि होइन?
हामी नेपाली दिदीबहिनी मध्ये कसैको ज्यान गयो भने जिम्मेवारी को हुन्छ? एमबिसी हुन्छ।
हाम्रो यहाँको कुवेत एमबिसी हुन्छ,
मर्ने पनि भइसक्यो। अब यिनीहरूको घोटा छ, हामीले बोल्न पनि सक्दैनौँ।
कतिजना मान्छे बिजोग भइरहेको बिमारी
अनि खाना दिन्छ, दिन्न भन्छ, कस्तो खाना दिन्छ, कस्तो खाना दिन्छ, खाना खानुहुन्न, पेट दुख्न लागिहाल्छ। यहाँ मान्छे कति दिदी बहिनी बिरामी भइरहेको छ, हिँड्न डुल्न सक्ने तागत पनि छैन। अब हाम्रो त अहिले अस्ति अस्तिसम्म त अब हाम्रो पैसा हालेर खाएको, अब यहाँ फुल लकडाउन भयो,
पैसा पनि छैन।
हामीले कहाँबाट के ल्याएर खानु?
हामी यति मात्रै चाहन्छौँ कि हाम्रो नेपाली अहिले जतिजना यहाँ छौँ तिनीहरूलाई सुरक्षितसँग इमान्दारसँग हामी सबैलाई नेपाल फर्काइदिनु, यही हाम्रो माग हो कि होइन? हामी नेपाल आउन चाहन्छौँ, हो होइन? हामी मरे पनि हामी जे भए पनि आफ्नो देशमा मर्न चाहन्छौँ, हो होइन?
हामी आफ्नो देशमा मर्न चाहन्छौँ, हामी
4 महिना भए पनि हामी नेपालमै
हामीलाई बरु खाना नदियोस्, सही हो, हामीलाई खाना नदियोस्, पानी नदियोस्, हाम्रो प्राण जाओस् आफ्नै नेपालमा, हो कि होइन?
चाहन्छौँ हामी।
अरू केही?
अब कुबेर सरकारलाई हामीले
एक घुड्की पानी खाएर भए पनि हामी नेपाल फर्किन पाऊँ।
तेरो सरकारले लगेको छैन, हामीले के गरौँ भन्छ यहाँ।
ल
कुबेर सरकारले भन्छ तेरो सरकारले लग्दैन, पहिला तेरो सरकार सहमतिमा आयो, अहिले तेरो सरकार सहमतिमा आउनु, तेरो सरकार लग्दैन हामीले के गरौँ भन्छ। भोलि बिहान हाम्रो ज्यान यस्तै गरी गयो भने को जिम्मेवारी हुने?
सही हो।
हाम्रो आफ्नो नेपाली हेर्ने मन छ, आफ्नो बच्चा हेर्ने मन छ, त्यहाँबाट मरे पनि हामीलाई केही छैन, केही फरक पर्दैन।
ल ल भयो। ल यो मैले बनाएको लाइफ हो, मलाई देखाइदिनु एकचोटि।
तीन ठाउँबाट सरिसक्यो यहाँ, बाहिरबाट भित्र, भित्रबाट फेरि भित्र।
नमस्ते हजुरहरू सम्पूर्णलाई, यो मेरो मोबाइलबाट हजुरलाई लाइभ गरेको छु होइन।
उसको त्यो देखिन्छ अहिले। नुस गर्नु न नुस।
सायद मेरो साथीभाइ अरूहरूले पनि लाइभ गर्नुभएको छ। हामी केही पनि चाहँदैनौँ, हामी नेतादेखि लिएर प्रधानमन्त्रीदेखि लिएर हरेक यता यता देखाउँ न,
आफू देखाएको हौ।
खाते
भयो।
खाते हो नि कहाँको बर्तन
यति नै भन्छौँ कि हामीलाई यति नै चाहिन्छ कि हामीलाई नेपाल सुरक्षितसम्म फर्काइदिनु।
प्रधानमन्त्री त्यो गरिबलाई यति त्यसले सहयोग गर्न नसक्ने।
गरिबको पसिना खाएर
यहाँ बुढापाकाहरू पनि हुनुहुन्छ, कोही बिमारी हुनुहुन्छ, कोहीलाई पिटेर यस्तो हातभरि दामै दाम बनाएका पनि छन् होइन।
अझ एमआरपी पासपोर्ट बनाउन 10,000 पठाउँदैन, नेपालको चेलीबेटी पठाउँदैन, त्यसले बन्द गर्यो भने
नेपाल जनताले भन्छ हामी नेपालीलाई सुरक्षितसम्म ल्याउँछौँ, सुरक्षितसम्म फर्काउँछौँ। कतिखेर, कहिले, कुन देशमा? जब यहाँ हामी नेपालीलाई पिडाउँदैन, पीडा दिइसकेपछि हजुरहरूले सहयोग गर्नुहुन्छ, त्यो त हामीलाई चाहिँदैन। हामीलाई केही पनि चाहिँदैन। हामी नेपाल सरकारबाट हामीलाई सिर्फ हामीलाई नेपाल फर्काइदिनु, यही हाम्रो गुहार हो, यही हाम्रो प्रेरणा हो। हामीले धेरै दुःख भोगिसक्यौँ यो भित्र। किन नेपाल एम्बेसीले हामीलाई पेपर के कारणले दियो? नेपाल जा भनेर दिया होइन? तब हो भने अहिले किन नेपाल एम्बेसी पुरा ताला लाएर बसेछ मुखमा?
पहिला 30 तारिकसम्म
किन अहिले यहाँ नेपाली एम्बेसी आउँदैन हेर्नलाई नेपालीलाई के भएको छ भनेर? हामी सभा नासर आरदियामा छौँ, आएको 14 दिन भयो, नेपाली एम्बेसीको अनुहार त होइन नाक पनि हामीले देख्न पाएको छैनौँ। यहाँ को कतिजना बिमारी छन्, ज्वरो आएको छ होला, कतिजनालाई के भएको छ। यहाँ हाम्रो नेपाली मात्रै छैन, सबै देशकोलाई मिसाएर राखेको छ। अरू देशलाई एउटा कोरोना लाग्यो शाखा नेपाली लमतन्न हुन्छ। के यसमा हजुरहरू जिम्मेवारी हुनुहुन्छ? हुनुहुन्न भने हामीलाई उद्धार गर्नुहोस्, हामीलाई सक्दो चाँडैभन्दा चाँडै नेपाल फर्काउनुहोस्, यही हाम्रो माग हो, अरू केही पनि होइन। रवि लामिछानेदेखि लिएर सबैजनालाई हाम्रो यो 10 औँली जोडेर हामीले हजुरलाई गुहारिराखेका छौँ।
सबैले भन्नु एकैचोटि।
यदि हामी नेपाली नागरिक होइन भने भन्नुहोस् सिधा, होइन तिमीहरू नेपाली नागरिक, तिमीहरू जहाँ जान्छौ जाऊ भन्नुहोस्। हो भने हामीलाई छिटोभन्दा छिटो नेपाली फर्काउनुहोस्। जस यही हो, सबै देशसम्मको मान्छेहरू गइरहेका छन्, सबै देशका मान्छेहरू उडिरहेका छन्। हाम्रो मन रुन्छ, हाम्रो मन रुन्छ, हाम्रो आँखाबाट आँसु चुन्छ। अरू देशले हेर्नुपर्छ हामी गयौँ भन्छन्, हामी नेपाली यहाँ कुहिएको आलु जस्तो भएर बसेका छौँ भने हाम्रो मन कस्तो होला? हाम्रो सरकार कहाँ छ? मर्या हो केपी ओली, मर्या हो, दुध र भात खाएर आफ्नो घरमा बसेर हुँदैन। यो जनतालाई पनि हेरौँ हजुर, यही हाम्रो बिन्ती छ। भोटको लागि मात्रै प्यान्ट तान्दै हिँड्ने होइन, हामीलाई पनि भोट जस्तै हामीलाई पनि निकाल्न सक्नु पर्यो।
भोटको लागि त खुट्टा ढोक्न जान्छ नि।
जस्तो भोट माग्न जान्छ त्यस्तै हामीलाई उद्धार चाहियो, त्यस्तै हामीलाई सहयोग गर। तिमीहरू भोट माग्नलाई घरमा घरमा चामल पुऱ्याइदिन्छौ, घरमा घरमा रासन पुऱ्याइदिन्छौ भने हामी पनि भोट दिने जनतै हौ, हामीलाई पनि जस्तो हुन्छ त्यस्तै निकाल्नु पर्यो। यही हाम्रो गुहार हो, अरू केही पनि होइन।
अरू कसैलाई केही भन्नु छ?
अरू कसैलाई केही भन्नु छ?
हामीलाई पहिले पनि सरकारले पालेको थिएन भनेदेखि अहिले पनि पाल्नु पर्दैन, प्लिज हामीलाई पाल्नु पर्दैन।
होइन।
हामी जहाँ जहाँ आफ्नो ठाउँमा आफ्नो आफ्नो वडामा गएर बस्यौँ है। हामीलाई सरकारको पानी पनि
ल यता हुन्छ, यहाँ हेर्नुहोस् हामीहरू नेपालीलाई कस्तो गरेर राखेको छ। है हेर्नुहोस्, एउटा ओछ्याउने र एउटा उयो दिएको छ, अरू केही छ यहाँ? ल हेर्नुहोस् छ यहाँ कोही बिमारी भएको छन्। ल हेर्नुहोस् हामीहरूलाई कस्तो ठाउँ दिएर राखेको छ। ल हेर्नुहोस्